सबैजना सन्चै हुनुहुन्छ। कोन्निचिवा पनि हजुरहरूलाई। आज चाहिँ मैले केही जानकारीमूलक भिडियो लिएर आएको छु। जस्तो जेएफटी इक्जाम स्किलहरूको इक्जाम दिने क्रममा कतिको नाम मिस्टेक, जन्ममिति मिस्टेक, पासपोर्टको नम्बरहरू मिस्टेक भएर इक्जाम दिन जाँदा त्यत्तिकै फर्केर आउनु परेको अवस्था छ। त्यस्तो गल्तीहरू भएको खण्डमा त्यहीँ इक्जाम दिने ठाउँमा सच्याउँदैन, अफिसियल नम्बरमा फोन गरेर अनि हामीले सच्याउन सकिन्छ। त्यही आइडियाहरू तपाईँले जान्न सक्नुहोस् भनेर मैले यो भिडियो बनाइरहेको छु। यो भिडियोमा चाहिँ नि नाम आफ्नो प्रोमोटिक आइडीमा त्यसपछि पासपोर्ट अपडेट गर्दाखेरि तपाईँहरूले मिस्टेक गर्नुभएको छ भने कसरी सच्याउन सकिन्छ त भनेर म आइडिया दिनेछु। यो भिडियो अवश्य पनि राम्रोसँग हेर्नुहोला। सुरुमा हामीले एसएसडब्लु प्रोमोटिक भनेर सर्च गर्ने। एसएसडब्लु प्रोमोटिक भनिसकेपछि विशिष्ट कौशल परीक्षण भन्ने आउँछ, यसमा जाने। यसमा गइसकेपछि यता साइडमा देख्नु भएको छ एफओएक्स फ्याक्स सोधिने प्रश्न भनेको छ, यसमा हामी जान सकिन्छ। जब यसमा हामीले गएपछि अब के गर्ने त भन्ने कुरा हुन्छ। तपाईँलाई एउटा कुरो के भन्छु भने यदि अब परीक्षा त्यो के नियम हुँदो रहेछ भने जस्तो 18 देखि 20 दिन पहिल्यै जानकारी गऱ्यो भने त्यो नाम त्यो डेटहरू चेन्ज गरिदिन्छ। नभए तपाईँले एउटा कुरो के याद गर्नु भने परीक्षाको अघिल्लो दिनतिर फोन गरेर मेरो यो मिस्टेक भएछ सच्याइदिनु भनेर भन्दा सच्याउँदैन है। अलिक अगाडि नै जानकारी दियो भने सच्याउन सक्छ, नभए तपाईँको पैसा खेर जानेवाला छ। अब यो परीक्षा अघि र परीक्षा पछि भन्ने तपाईँले यहाँ दुईवटा कुरो देख्नुहुन्छ। परीक्षा अघि देख्नुभएको छ नि, यहाँ के हो भन्दाखेरि तपाईँले यदि 45 दिन त हुन्छ, अब योचोटि इक्जाम दिन नपाए पनि त्यो 45 दिनभित्रै इक्जाम दिन्छु भन्ने लाग्छ भने परीक्षा अघिमा जाने। परीक्षा अघिमा गएपछि तपाईँले के गर्ने त? अनि यदि होइन 45 दिन अगाडि डेट पाउन सक्दिनँ म, 45 दिनपछि अब अर्को फर्म खोल्दा दिन्छु भन्ने हो भने परीक्षा पछिमा गएर हामीले त्यो चेन्ज गर्न सकिन्छ। अब परीक्षा अघिमा जान्छु म, किनकि सकेसम्म त छिटै दिने भनेर नै फर्म भरे हुन्छ, मिस्टेक पो भयो त, दिन त मान्छेको हिम्मत छ त। अब यसमा के गर्ने भने परीक्षा अगाडिमा हामी गइसक्यौँ। परीक्षा अघिमा गइसकेपछि नाम, जन्ममिति, लिङ्ग, राष्ट्रियता गलत छ भन्नेमा जाने। यदि यो सच्याउनु छ भने मतलब यसमै जाने। त्यसपछि हामी अन्त केही नगर्ने, सर 4 नम्बर हेर्ने। 4 नम्बर हेरिसकेपछि दर्ता जानकारी सुधार अनुरोध फारम भन्ने छ, यसमा जान सक्छौँ। हामी यसमा गयौँ। हामी यसमा गइसकेपछि अब के गर्ने त भने क्यान्डिडेटको नाम भनेको छ, यसमा आफ्नो नाम राख्ने। मैले आफ्नो नाम राखेँ। प्रोमोटिक जेपी प्रोमोटिक आइडी राख्नु भनेको छ, मैले आफ्नो आइडी राखेँ। यहाँ मेल राख भन्छ, यहाँ मैले आफ्नो इमेल राखेँ। अब मैले के गर्छु भने कुनमा हो, म कुनमा चाहिँ इक्जाम दिन लागेको छु त, जस्तो जापान फाउन्डेसन जिएफटीको इक्जाम दिन लागेको छु कि फुड सर्भिसको दिन लागेको छु कि, त्यसपछि क्रप फार्मिङ लाइफ स्टकको दिन लागेको छु कि, त्यसपछि कुनको इक्जाम दिन लागेको छु, त्यो कुरो बडो खाकुनिन गर्ने। जस्तो सच्याउने बेलामा मैले मानौ यो क्रप फार्मिङ लाइफ स्टक फार्मिङकै राखेँ। त्यसपछि हामी यस्तै गरी निरन्तर जान्छौँ। निरन्तर गइसकेपछि हामीले आफ्नो देश छान्नु पर्यो। हामी त नेपाली नागरिक हो, तपाईँ कुन देशको नागरिक हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यही अनुसार तपाईँले यहाँ चाहिँ नि चुज गर्न सक्नुहुन्छ। त्यसपछि भन्दैछ तपाईँ इन्फर्मेसन टु करेक्ट, तपाईँलाई कुन इन्फर्मेसन चाहिँ ठिक बनाउनु छ, तपाईँको नाम ठिक बनाउनु छ कि तपाईँको राष्ट्रियता ठिक बनाउनु छ कि तपाईँको लिङ्ग सच्याउनु छ कि तपाईँको जन्मदिन सच्याउनु छ कि तपाईँको पासपोर्ट सच्याउनु छ कि तपाईँको डेट एक्सपायर पासपोर्टको डेट एक्सपायर सच्याउनु छ कि तपाईँको निक नेम सच्याउनु छ। तपाईँ बडो खाकुनिन गर्नु होला है, मिस्टेक गरेपछि गाह्रो हुन्छ। त्यसपछि यहाँ नाम सच्याउनु छ भने नाममा जाने। नाममा गएपछि अब हामीले के गर्न सकिन्छ भने अब यहाँ पासपोर्टको फोटोहरू राख्नुपर्ने हुन्छ। पासपोर्टको फोटो हामीले राख्नुपर्ने हुन्छ। यो बेला हामीले के कुरा याद गर्ने भने आफ्नो पासपोर्टको फोटो अब राख्ने, यहाँ चुज फाइलमा जाने। चुज फाइलमा गएर यहाँ केमा छ, तपाईँको मोबाइलबाट छ भने फोटोजमा गएर अनि फाइल्समा उमा गएर केमा के केमा छ राख्नु भएको छ फोटो यहाँबाट राख्ने। अब अनि त्यसपछि यसरी राखेपछि हामी सर उँधो जान्छौँ, सर उँधो जान्छौँ होइन, खाकुनी राम्रो गर्नु। त्यसपछि यो सहमत छु के के कुरामा म चाहिँ नि बुझ्छु सक्छु भन्ने जस्तो कुरामा यो ओके गर्ने। अब हामीले गर्ने चाहिँ के भन्ने कुरो हुन्छ। अब गर्ने के भनिसकेपछि यहाँनिर थिच्ने, यहाँनिर थिचिसकेपछि अब हाम्रो यो डिटेलहरू खाकुनी के के फेरि के भन्छ, सबमिट गर भन्छ, सबमिटमा थिच्ने। यहाँ करेक्ट भइसकेपछि यहाँ सबमिटमा थिच्ने।
अब हामीले यो गरिसकेपछि एउटा मेल आउँछ आफ्नो जिमेल आइडीमा। त्यो मेल आएको तपाईँको एक हप्ताभित्र तपाईँले जे जे सच्याउनु भन्नुभएको छ त्यो सचिएर फेरि अर्को मेल आउँछ, त्यसपछि मात्र हुन्छ। अहिलेको अहिले नाम चेन्ज गरेपछि अनि फेरि फर्म भरिहाल्छु भन्न मिल्दैन, केही समय वेट गर्नुपर्छ। त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। हस्, धन्यवाद।